पढि पनि सक्नुभयो, घरमा पनि। 18과 버스나 지하철을 타고 가요. 버스나 지하철을 타고 가요. 버스나 지하철을 타고 가요. बस अथवा सबवे चढेर जान्छु। यहाँ चाहिँ बस अनि छियाछल बिचमा ग्रामर ना इना भन्नेबाट आएको छ। दुईवटा नाउन मध्ये कुनै एउटालाई चुज गर्नु पर्दा ना इनाको प्रयोग गरिन्छ। ना इना। अनि यो इना भन्ने शब्द यहाँ चाहिँ आज ग्रामर हाम्रो ना इना पनि छ, तर यो इना इना भन्ने अलग ग्रामर पनि एउटा छ, जति भन्ने पनि छ। अहिले चाहिँ हामीले पढ्ने अथवा भन्ने ग्रामर हो, वा अथवा भन्ने ना इना, तर इना मात्रै भन्ने ग्रामर जति भन्ने पनि हुन्छ। अब त्यो पहिला चाहिँ यो ना इना दुईवटा नाउनलाई जोड्ने काम गर्छ। त्यो दुईवटा नाउनहरू मध्ये कुनै एउटालाई चुज गर्नु पर्दाखेरि ना इनाको प्रयोग गरिन्छ। अब बस अथवा छियाछल, बस वा सबवे, यसरी दुईटा मध्ये कुनै एउटालाई चुज गर्नु छ, त्यो बेलामा नाइना भयो। अर्को यो जति भन्ने शब्द पनि इना भन्ने ग्रामरले जनाउँछ, जसलाई हामीहरूले भन्छौँ सेङ्गा खोदा मान्था। के भनिन्छ? सेङ्गा खोदा मान्था। सोचेको भन्दा पनि बढी जे कुरा पनि हुन्छ है, सेङ्गा खोदा मान्था। सेङ्गा खोदा मान्नगत अथवा मान्था भनेर बुझाउँ है। जे कुरा पनि हुन्छ तपाईँले सोचेको भन्दा पनि अति धेरै हुन्छ। मानौ तपाईँ आज चाहिँ रेगुलर तपाईँ सुत्ने भनेको सपोज कि 5 घन्टा सुत्नुहुन्छ, 6 घन्टा सुत्नुहुन्छ या त 8 घन्टा सुत्नुहुन्छ, योभन्दा बढी कहिले सुत्नु नै भएको छैन, सोच्न पनि सक्नुहुन्न। तर तपाईँले आज के भनिदिनु भयो भने छनुन ओनुल एल्थु सिगानिना छासयो, सिगान इना छासयो, यो 12 घन्टा सुत्नु भयो कि। आमामा 12 घन्टा सुत्नु भनेको त हामीले त त्यो कहिले सोचेको पनि थिएनौँ। नर्मली हामीहरू 8 घन्टा जति सुत्छौँ या त धेरै धेरै सुत्यो 9 घन्टा सुतौँला, तर 12 घन्टा आमामा त्यो के भयो, सोचेको भन्दा पनि बढी भयो। 12 घन्टा जति सुतेछु भन्न सकिन्छ, सुते। त्यस्तै कहिले पनि अब तपाईँ एकजना व्यक्तिले सपोज मान्नुहोस् कि तपाईँलाई बियर खान दियो, कतिवटा बियर खानुहुन्छ? 2टा, 3टा या 4वटा, धेरै खाए 5वटा सक्नुहुन्छ? अझै खान 6वटा खान सक्नुहुन्छ? मरे गए पनि सक्नुहुन्न। अब तपाईँले भनिदिनु भयो एल फ्याङ इना मासेसुम्निदा, मेक्चुरुल एलब्याङ इना मासेसुम्निदा, एलब्याङ इना, धेरै भयो नि त, यो सोचेको भन्दा पनि धेरै भयो कि। कोही मान्छे नर्मली मान्छेले 10 बोतल रक्सी अथवा बियर खानै सक्दैन, एकदम बढी हो। अब कोहीमा तपाईँ पनि 12 घन्टा जति सुत्नुहुन्न, तर पनि सुतिदिनु भयो, त्यो सोचेको भन्दा पनि बढी भयो। त्यस्तो बेलामा पनि यो इना भन्ने ग्रामर प्रयोग गरिन्छ, सेङ्गा खोदा मान्था, सोचेको भन्दा पनि बढी। तर ना इना भन्ने अर्को फेरि के छ, दुईवटा नाउन मध्ये कुनै एउटालाई चुज गर्दा पनि प्रयोग गरिन्छ। हाक्सु भन्ने यो पाठको जानकारी, यो पाठमा हामीले ओभरअल के के हेर्छौँ त? लर्निङ अब्जेक्टिभ, यो पाठबाट तपाईँलाई सिकाउनु पर्ने कुरा र सिकाउने कुराहरू के के छन्? ख्योथोङ सुदानग्वा सुयो सिगान मारागी भन्छ। ख्योथोङ सुदान अर्थात् ट्रान्सपोर्टेसन, जुन सवारी साधनहरू हो तिनीहरूको जानकारी, अनि ड्युरेसन अफ टाइम जुनलाई सोयो सिगान भनिन्छ। सोयो सिगान मिनिङ लेख्नु भएको होला हिजो। सोयो सिगान भनेको लाग्ने समय, अब कति समय लाग्छ तपाईँले भन्न सक्नुपर्छ कि कम्पनीबाट होस्टेलसम्म जाँदाखेरि यति समय लाग्छ। अनि यहीबाट तपाईँले भोलि इन्टरभ्यूमा सोध्छ, एकी काजी अत्तके होसेसयो, दिलीप भाइ नलेख, एकी काजी अत्तके होसेसयो भन्छ। तपाईँ चाहिँ अब के चढेर जानुभयो? फसिरोल थागो वास्सयो, छाजनगरुल थागो वास्सयो, खरस वास्सयो, मेप्पुन खल्यसयो भनेर पनि सोधिदिन्छ फेरि। दिलीप यो भाइलाई के भएको आउट गर्छु हामी। मेप्पुन खल्यसयो भन्छ, कति समय लाग्यो भन्छ। तपाईँले अब ड्युरेसन टाइम पनि बताउन सक्नुपर्छ, यसको उद्देश्य नै त्यही हो।
ग्रामर नाइना भनिहाले, दुईवटा नाउन मध्ये कुनै एउटालाई चुज गर्दा नाइनाको प्रयोग गरिन्छ। एस अनि काजी, कुनै पनि स्थान सूचकहरूको पछाडि लागेको एसले हामीहरूलाई बाटदेखि भनेर जनाउँछ, काजी सम्म भनेर जनाउँछ। यहाँबाट पोखरादेखि काठमाडौँसम्म, धरानदेखि बुटोलसम्म, धरानदेखि काठमाडौँसम्म, बुटोलदेखि पोखरासम्म, जे पनि हो त्यो पढ्छौँ। भोकाबुलरी ट्रान्सपोर्टेसन भनेको छ जुन ख्योथङको बारेमा छ, अनि ट्रान्सपोर्टको बारेमा छ। ट्रान्सपोर्ट भनेको इदोङ, एक ठाउँबाट अर्को ठाउँमा यता र उता गर्ने चल्नेहरू के, जानु आउनु चढ्नु होइन, अनि हिँड्नु, यो सबै इदोङ आवत जावतहरू बारेमा पढिन्छ। अब 100 क्रस भइसकेको छ। इन्फर्मेसन एन्ड कल्चर छ, how to use public transportation. अब कोरियाका सार्वजनिक साधनहरू कसरी प्रयोग गर्ने? सार्वजनिक साधनलाई कोरियन भाषामा थेचुङ ख्योथङ भनिन्छ। थेचुङ ख्योथङ योङ फाङबक भन्न सकिन्छ यसलाई। यति सबै हेर्छौँ। 먼저 태어부터 갈게요. 두안 र मिन्सु, 두안 अनि मिन्सु है। ल, गङ्गाधर खरेल, गीता मानन्धर। गङ्गाधरजी थुवान, गीता मिन्सु। 시작하도록 하세요.
मिन्सु छ र सर? नमस्ते सर।
मिन्सु।
रियान छ त, पुरानो बुकमा होला।
कहाँ छ खोइ? थुवान र मिन्सु हो। त्यो 18 ज्यातो होइन।
시장에 어떻게 가요?
रियान सिचाङ सरी कुन हेरिरहेको छु? 17को हेरिरहेको रहेछ। 버스나 지하철을 타고 가세요.
뭐가 더 빨라요?
지금은 버스가 좀 더 빠를 거예요.
몇 번 버스를 타고 가요?
1번이나 2번 버스를 타고 가세요.
잘했어요. 감사합니다. 시청에 어떻게 가요? सरल छ, अलि छिटो जान्छ है। 시청에 어떻게 가요? सिटी हलमा कसरी जाने? 버스나 지하철을 타고 가세요. बस अथवा सबवे चढेर जानुहोस्। 뭐가 더 빨라요? 더 अझ बढी, अझै बढी, रेगुलर भन्दा पनि अलिकति बढीलाई 더। 지금은 버스가 좀 더 빠를 거예요. अहिले चाहिँ बस केही अझ धेरै छिटो हुनेछ। यो अहिले चाहिँ बस केही अझै छिटो हुनेछ भन्नुको अर्थ के हो भने यो ड्युटी our duty जाने र छुट्ने समय भन्दा एक्स्ट्रा समय हुन्छ नि। अब ड्युटी जाने र आउने समयमा फोक्चाप हुन्छ, भिडभाड हुन्छ र गाडीहरू बसहरू एकदम ढिलो हुन्छ। जुन बाँकीको समय हो त्यो बेलामा त रोडहरू खाली हुन्छ, झन् छिटो हुन्छ। 몇 번 버스를 타고 가요? 1번이나 2번 버스를 타고 가세요. 1 नम्बर अथवा 2 नम्बर बस चढेर जानुहोस्। थको बारेमा अझै।
सर।
हजुर।
मेरो स्क्रिनमा त बुकको देखाइरहेको छ नि, मान्छेको उहरू देखाइरहेको छ।
त्यो यताउति स्क्रोल गर्दा यतापट्टि साइड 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 गरेर जस्तो साइड साइडमा सारो त। 한국어를 더 잘하면 좋겠어요. Korean भाषा अझ राम्रो गर्यो भने राम्रो हुनेछ। 오늘 날씨가 추워요. अझै 날씨가 추워요. आज मौसम चिसो छ अथवा हिजो मौसम चिसो थियो। 오늘 날씨가 더 추워요. यो अलिकति हल्का नर्मल भएर म छिटो जान्छु है। 두한 씨는 어디에 가려고 해요? 두한 씨는 시청에 가려고 해요. 두한 씨는 무엇을 타고 갈 거요? 두한 씨는 버스를 타고 갈 거예요. 두한 씨 चाहिँ बस चढेर जानेछ। 교통, सवारी, सवारी साधन, 마을 बस, सिने बस। अब कहिलेकाहीँ यो बसहरू अब क्वेसनहरूमा सोधियो भने कालो कालो आउँछ, कता कता चिन्न गाह्रो परे जस्तो हुन्छ माउल बस र सिने बस र माउल बस। यहाँ त यसको अगाडिको भाग अलिकति उठेको हुन्छ, माउल बसको चेसिसहरू हुन्छ नि, त्यो हल्का उठेको हुन्छ। तर यो सहरी बस हो, सहरमा मात्रै गुड्ने बस, यो अलिक दबिएको हुन्छ, रोडमा छोला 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 जस्तो हुन्छ है।
भोलि क्वेसनहरूमा अलगै क्वेसन आइदिए पनि माउल बस सिने बस भनेर अप्सन आइदिएला, छुट्याउन गाह्रो पर्छ। छुट्याउने तरिका भनेको यो माउल बसको अगाडिको भाग उठेको हुन्छ अनि सिने बस चाहिँ रोडमै छोला छोला जस्तो टाइपको हुन्छ। सिहुई, सिउई भनेको सहर बाहिर, खोसोक बस, एक्सप्रेस बस। यो चाहिँ एउटा अब पोखरा सिटी बस, काठमाडौँको अब साझा के के बस हुन्छन् होइन, त्यस्तै लोकल भइहाल्यो। यो चाहिँ पोखरा काठमाडौँ, धरान पोखरा, धरान काठमाडौँ, काठमाडौँ विराटनगर जे पनि हो खोसोक बस। ट्याक्सी, यो ट्याक्सीको फेरि अब यसरी ब्ल्याक एन्ड व्हाइटमा आउँदा त गाह्रो पर्छ, त्यसमा फेरि सुङ्याङछा भनेर पनि हाल्देला होइन। ट्याक्सीको जहिले पनि यो माथिल्लो भाग यहाँ माथि ट्याक्सी लेखेको टुप्पी हुन्छ, त्यो चाहिँ आउनै पर्छ ट्याक्सीमा है। खिछा केटिएक्स छियाछल, खिछा ट्रेन केटिएक्स खोसोक एल्छा छियाछल सबवे। अब यो छियाछलको अगाडि सम्मै छ, खिछाको अगाडि अलिकति चुचाचाची छन् है। फिएङ्गी फे फसु छङ्युजाङ फसु थर्मिनल। अब यस्तो पार्कै गरेर राखेको टर्मिनल अलिकति रोडको छेउमा रोडैमा रोकेको जस्तो छङ्युजाङ। ट्याक्सी सुङ्गाङजाङ, अब ट्याक्सीलाई सुङ्गाङजाङ भनिन्छ। खिछायक छियाछलयक है, यो छियाछलयक। खिछायकमा यस्तो अब सबै के अरे केटिएक्स जस्तो देखिएको छ, छियाछलयकमा यस्तो देखिएको छ, चित्र याद गर है। खोङहाङ एयरपोर्ट, एगेक टर्मिनल अथवा सनछाकजाङ बन्दरगाह। यो मिनिङहरू त पढिसक्नु भएको छ, यो अभ्यास पनि आफै गर्नुहुन्छ। हामी जाउँ नाइना। यो नाइना हजुर,
यो ट्रेनको सिमिलर मिनिङ छन्चल हो।
के भन्नुभयो?
यो छियाछलको सिमिलर मिनिङ छन्चल हो।
छङछल?
हजुर।
छङछल भन्नुभएको हो? छियाछल,
छन्चल।
छन्छल हो त यो, तर एकदम कम युज हुन्छ है, छियाछल नै बढी युज हुन्छ, सबै नै। ल ल त जाउँ नाइना। नाइना चाहिँ अब मेङ्साको पछाडि जहिले पनि मेङ्साको पछाडि लाग्छ है, जहिले पनि नाउनको पछाडि मात्रै लाग्छ। यो उहाँले अघि त्यो छन्छल भनेको फेरि कतिपयले के भन्यो नभनिसँग गयो भन्नु होला। जको जन अनि ओरिजिनल छको छल भन्ने हुन्छ है। यो छन छल यसरी आउँछ। यो पनि अन्डरग्राउन्ड भन्ने हो, छिहा भनिन्छ नि, त्यस्तै छन छल भनेको पनि अन्डरग्राउन्ड अथवा सबवे ट्रेनै हो, छन छल अनि छियाछल सेम हो। तर यो छनछल एकदम कम युज हुन्छ, छियाछल बढी युज हुन्छ मात्रै, तर सिमिलर मिनिङ चाहिँ हो है। सिमिलरमा त आजभोलि क्वेसन सोध्छ नि त, चाहिन्छ। सही हो भाइ, राम्रो गर्यो, छनछल भन्छ। ल नाइना मेङ्साको पछाडि दुईवटा कुराहरूमध्ये कुनै पनि एउटालाई चुज गर्दाखेरि लगाइन्छ नाइना। भवेल इन्डिङ हुँदाखेरि ना, कन्सोनेन्ट इन्डिङ हुँदा इना। सुबागिना, तालगिना। ल सियोनहान उम्र्यो सुना मुरुल मासिगो सिपयो। सियोनहान, सियोनहान भनेको योभन्दा पहिला हामीले नाल्सी पढ्दाखेरि शीतल हुनु भनेका थियौँ, तर जति पनि पेय पदार्थमा हुन्छ त्यहाँ चिसो भन्ने हुन्छ। तपाईँ पनि भोलि ग्रोसरीतिर गएर, पसलतिर गएर चिसो बियर खान मन लागेको छ भन्नु होला, चिसो बियर माग्नु होला। त्यहाँ छान मेक्चु भनिँदैन, छान भनेको पनि चिसो हो, छान मेक्चु भनिँदैन, सियोनहान मेक्चु छुसेयो भनिन्छ। अर्थात् यो जति पनि उम्रियोसुहरू हुन्छन् अथवा पेय पदार्थहरू हुन्छन् त्यसमा हामीले चिसो भन्नु पर्यो भने सियोन हादाको प्रयोग गर्छ है। चिसो पेय पदार्थ, ड्रिङ्क्स, कोल्ड ड्रिङ्क्सहरू अथवा पानी पिउन चाहन्छु, दुइटै पिउने भनेको त होइन। उरी थोयोइरिना इरोइरे मान्नायो, हामी शनिबार अथवा आइतबार भेटौँ। सिम्पल छ है, सकिन्छ।
집에 어떻게 가요? 버스나 택시를 타고 가요. बस अथवा ट्याक्सी चढेर जान्छु। 회사에 어떻게 가요? कम्पनीमा कसरी जानुहुन्छ? अब यो के हो? यो सम्मै भएको 지하철। 지하철이나 버스를 타고 가요. 지하철이나 버스를 타고 가요 भन्नु पर्यो। 2 नम्बर, 제주도에 어떻게 가요? 비행기나 배를 타고 가요. अब 3 नम्बर, 아침에 보통 뭘 먹어요? 뭘 먹어요? 무엇을 먹어요लाई 뭘 먹어요? यो 빵, 김밥. 빵이나 김밥을 먹어요. यताको 빵 भयो, यताको 김밥 भयो। 주말에 보통 뭐 해요? सप्ताहन्तमा प्राय के गर्नुहुन्छ? अब यताको खेल 운동 भयो, यताको सपिङ भयो। 운동이나 서핑을 해요. 운동이나 서핑을 해요 भन्नु पर्यो। 잘했다. 제가 낼게요. यो 유용한 표현 हो, भोलि काम लाग्न सक्ने शब्दहरू। 제가 낼게요. यो त जिन्दगी हामीलाई त काम लाग्दैन। कहिले भनिन्छ टन्न खा म पैसा तिर्छु कहिले भनिँदैन होइन, तर पनि भन्ने बानी बसाल्नुहोस् है। 많이 드세요, धेरै खानुहोस्। 제가 낼게요, म पैसा तिर्छु, म तिरिदिनेछु। यस्तो बानी चाहिँ राख्नुपर्छ है, बिल तिर्ने बेला डरेर जाने होइन। 감사합니다, धन्यवाद। अप्ठ्यारो लागेको सोध्नुहोस् है, हल्का सजिलो छ र म अलि छिटो गएँ, जहाँ अप्ठ्यारो आउँछ त्यहाँ टाइम लाग्छ। 대화 2, संवाद 2, तुवान र सुरु। तुवान र सुरु है। अंशुमा लिम्बू अनि हाम्रो विवेक भाइ। विवेक तुवान, अंशुमाजी सुरु।
हजुर सर।
시작하세요. विवेक उता। विवेक।
सर नमस्कार।
हजुर सर।
विवेक मानन्धर हुनुहुँदो रहेछ।
थुवान म हो सर।
ल विवेक भाइ, ल थुवान।
हजुर सर, हजुर।
ल दुईजना।
तुवानले भन्नुहोस् न, म सुरुको भन्छु ल।
सुरु 씨는 여기까지 어떻게 왔어요?
저는 회사가 가까워서 걸어왔어요. तुवान 씨 어떻게 왔어요?
오늘은 버스를 타고 왔어요.
회사에서 여기까지 시간이 얼마나 걸려요?
보통 30분 정도 걸려요. 하지만 출퇴근 시간에는 차가 막혀서 시간이 좀 더 걸려요.
감사합니다.
들려요. 네,
감사합니다.
यो मैले पढ्न लगाउनुको कति बेला अचम्म लाग्यो होला, यस्तो पनि के पढ्न लाग्यो भनेर है। यो पढ्दै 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 जाँदा हामीहरू छिट्टो पढ्न सकिन्छ, हामीहरू बोल्न सकिन्छ। कोरियनमा अब घरमा कोसँग बोल्नु, भाइ बहिनीसँग बोल्नु भएन, मम्मीहरूसँग बोल्नु भएन, छिमेकीसँग बोले पागल भन्छन्। यहीँ त हो बोल्ने, तर यसरी नै बोल्ने। 잘했어요.
सर बोल्नु मन लाग्छ कि तर साथी नै छैन मेरो।
साथीहरू बनाउने, ग्रुपिङमा कल गरेर कोरियनमा रट्ट बोल्ने, पछिको ग्रुपमा हाल्नुहुन्छ, लेडिज ग्रुप छ नि त्यसमा आएर बोल्ने। ल सुरु 씨는 여기까지 어떻게 왔어요? सुरुजी चाहिँ यहाँसम्म कसरी आउनुभयो? तपाईँलाई पनि यही क्वेसन सोध्छ है, याद गरिराख्नुहोस्, अब स्किल टेस्टमा सोध्छ। 어떻게 왔어요? कसरी आउनुभयो होइन कि यहाँ चाहिँ अब के चढेर आउनुभयो भन्ने जस्तो कुरा गरेको। 저는 회사가 가까워서 걸어왔어요. म चाहिँ कम्पनी नजिक भएर हिँडेर आएँ। तुवान 씨는 어떻게 왔어요? यो 어떻게 भन्ने शब्दले धेरै कुराहरू जनाउँछ कि। अब कसैको नि अफिसमा जानुभयो भने 어떻게 왔어요 भनेर सोध्ला, के कति कामले आउनुभयो भनेर पनि सोधेको हुनसक्छ। यही 어떻게 भन्ने शब्द युज गर्छ। 어떻게 भन्ने शब्दले के चढेर आउनुभएको भनेर पनि हुन्छ, अनि कसरी भयो भन्ने पनि हुन्छ। त्यो संवाद गर्ने ठाउँ अनुसार फरक फरक पर्ने हो।
오늘은 버스를 타고 왔어요. बस चढेर आएँ। 회사에서 여기까지. अब 회사에서 여기까지 कम्पनीदेखि यहाँसम्म 시간이 얼마나 걸려요? अब यो ड्युरेसन टाइमको बारेमा पनि हामीले बोल्न जान्नु पर्यो, हैन? 보통 30분 정도, 정도 भनेको पनि जति भनेको है। नर्मल कुराहरू 정도 युज गरिन्छ। अनि मैले अघि इना भनेर जति भने त्यो चाहिँ एकदम बढी मात्रामा भएको बेलामा मात्रै हो। 보통 30분 정도 걸려요. सामान्यतया अथवा प्राय 30 मिनट जति लाग्छ। 하지만 यद्यपि 출퇴근 시간에는 차가 막혀서 जाम भएर 시간이 좀 더 걸려요. समय अझ बढी लाग्छ। खल्लिँदा समय लाग्नु, अब कुनै बेलामा रोग लाग्नु पनि भन्न सकिन्छ। 감기에 걸리다। कुनै बेलामा खल्लिँदा अल्झिनुमा पनि खल्लिँदा भन्न सकिन्छ। भनेपछि खल्लिँदा समय लाग्नु, रोग लाग्नु, अल्झिनु। 막히다 जाम हुनु। 출근 시간에는 길이 막히는 곳이 많아요. 교통사고가 나서 길이 많이 막혀요. 걸리다 집에서 회사까지 30분이 걸려요. 이 일을 다 끝내려면 30, यसरी 3일이 걸려요. यो काम सबै सक्ने हो भने 3 दिन लाग्छ। समयको बारेमा बताएको। सुरु는 회사에 어떻게 왔어요? यो सुरु भन्ने चाहिँ कम्पनीमा कसरी आउनुभएछ? अब सुरु चाहिँ कम्पनीमा हिँडेर आउनुभएको रहेछ। 걸어 왔어요. तुवा는 무엇을 타고 왔어요? यो तुवान चाहिँ के चढेर आयो भन्दा आज चाहिँ यो बस चढेर आयो। 버스를 타고 왔어요. यसमा कुनै नबुझेका केही छन् कि? छैन होला है। छ भने सोधिहाल्ने है, डराउने होइन। 교통 상황, 교통 상황 अर्थात् सवारीको अवस्थाहरू, कन्डिसनहरू। 출근 시간 ड्युटी जाने समय, 퇴근 시간 ड्युटी छुट्ने समय, दुईटालाई कम्बाइन गरेर 출퇴근 시간 ड्युटी जाने र आउने समय। 차가 막히다 गाडी जाम हुनु। 이동, 이동 भनेको आवत जावत। अब हामीले यहीँबाट 이동 동사 भनेर पढेका थियौँ। 이동 동사 भनेको आवजावत गर्ने क्रिया। त्यसमा फेरि आवजावत गर्नेमा अब यहाँ 이동मा 타다, 타고 가다, 타고 오다 भनेर यो थादालाई पनि समेट्यो। थादा भनेको 이동 동사मा फेरि पर्दैन है। खादा, ओदा, थानिदा, नेरेखादा, ओल्ला खादा, थोरा खादा, नागादा, यी शब्दहरू जुन तपाईँ हिँडडुल गर्नुहुन्छ नि यताउति, त्यो चाहिँ इदोङ थोङ्सामा पर्छन्। तर यहाँ इदोङमा थादा बन्यो, थागो खादा, फसिरल थागो ओदा, खत्ता, खरा खादा, खरा ओदा, नेरिदा, खारा थादा अथवा वान्सङ हादा। यो खारा थादा वान्सङ हादा भनेको के भयो? एउटा गाडीबाट अर्को गाडीतिर चेन्ज गर्नु, अथवा यो पनि बसबाट झऱ्यो छियाछलतिर अथवा सबवेमा चेन्ज गर्दैछ, परिवर्तन गरेर चढ्दैछ भने खारा थादा वान्सङ हादा। यहीबाट क्वेसन बनाउँछु अहिले म। सुनेका छौँ नि? रोहन भाइ, हरेकृष्ण भाइ म्युट गरेर बस राजा। छिनादा कट्नु, पास हुनु। पास हुनु भनेको फेरि हाप्के गादा होइन है, यो चाहिँ क्रस हुनु, कट्नु। 그림에 맞는 표현을 보기에서 골라 놓으세요. 타다, 내리다, 걷다, 지나다. यो एस र काजी यो बेसिकमा पढेको, त्यही भएर यसलाई पनि हल्का छिट्टो तरिकाले गरिदिन्छु। कुनै पनि स्थान सूचक, यसको अर्थ दुईवटा हुन्छ भन्ने त सबैलाई थाहा छ, हिजो पनि कुरा गरियो होला हामीले। यस बाटोदेखि भन्ने पनि हुन्छ, एउटा मा भन्ने पनि हुन्छ। अब कुनै पनि छाङ्सो थुए अथवा कुनै पनि ठाउँको पछाडि है, छाङसो थुइए। ठाउँहरूको पछाडि आएको एस त्यसले बाटदेखि भन्ने पनि लगाउँछ, छाङसो थुइए। र अन्तिममा चाहिँ के आउनुपर्छ? अन्तिममा यो एस बाटदेखि हुनको लागि इदोङ थोङ्सा, अनि एउटा इदोङ थोङ्सा भनेको खादा ओदा थानिदा इदोङ थोङ्सा भयो। अनि सिगानी खल्लिदा भन्ने हुन्छ नि, सिगानी खल्लिदा, यो कुराहरू आउनुपर्छ। त्यस्तो बेलामा बाटदेखि हुन्छ। अनि अरू फेरि पछाडि अन्तिममा कुनै पनि एक्सन भर्बहरू जुन थोङ्साहरू छ त्यस्तो आयो भने थोङ्सा, त्यस्तो बेलामा यसको अर्थ मा हुन्छ यसको। पछाडि खादा ओदा थानिदा अनि सिगान भनेपछि खल्लिदा, यिनीहरू शब्द छन् भने बाटदेखि है। अनि पछाडि कुनै पनि थोङ्साहरू जस्तै खोङ्बुहादा इरादा हैन, यस्ता कुराहरू छन् अन्तिममा छन् भने मा। हानगुगेस इराम्निदा। अब हानगुगेस इराम्निदा भन्यो भने तपाईँलाई त्यहाँ के भनेको? कोरियामा काम गर्छु भनेको, कोरियादेखि काम गर्छु भनेको होइन। पछाडि इरादा भन्ने थोङ्सा आएको भएर मा अर्थ लगाइयो। तर यसमा खादा खादा खल्लिदा खल्लिदा यिनीहरू शब्दहरू छन् जुन कि इदोङ थोङ्सा र सिगान नाथानेनुन थोङ्साहरू हुन् भने यहाँबाटदेखि। छिबेस। हजुर।
के अरे यो खत्ता अनि नेरिदा यो चलायमान हो कि नै सर?
हो त भाइ।
यो पनि नेरिदा पनि हो है?
नेरिदा झर्नु पनि हो, झर्नु पनि हामी नेरे खादा नेरे हुँदा।
सर थादा चाहिँ के हो सर? चलायमान हो कि होइन?
थादालाई राख्न मिल्दैन कि, थागो खादा भन्यो भने चाहिँ हो है। थागो खादा, थागो ओदा भन्ने शब्द भयो भने चाहिँ चलायमान भयो। थादा भन्ने चाहिँ चढ्नु, अब कुनै पनि सामा बसमा चढ, केहीमा चढ, घोडामा चढ, त्यो चाहिँ चढ्नु भन्ने शब्दलाई राखिँदैन, तर चढेर जानु चढेर आउनु भनेर राखिन्छ। ल छिबेस घरदेखि वैशाकाजी कम्पनीसम्म अत्तके खायो कसरी जानुहुन्छ? छनन फसिरो थाको खायो बस चलेर जान्छु। एगिएस सिछङकाजी अलमाना खल्लायो, यहाँदेखि सिछङसम्म कति समय लाग्छ? खल्लिदा भन्ने सिगान नाथानेनुन फ्योहेन हो, समय दर्शाउने अभिव्यक्ति हो। 30분쯤 खल्ल्यायो, 30 मिनट जति लाग्छ। यस यहाँ चाहिँ भनिएको त्यही हो, स्टार्टिङ पोइन्ट, अन्तिम पोइन्टमा हामीले काजी लगाइन्छ, स्टार्टिङ पोइन्टमा यस लगाइन्छ हैन, जहाँबाट स्टार्ट गर्ने हो त्यहाँ यस लगाइन्छ हैन त। अनि समय स्टार्ट गर्ने बेलामा के लगाइन्छ? कति समयमा स्टार्ट गरिन्छ भन्दा बुथ लगाइन्छ। जस्तो हाम्रो क्लास 5 बजेदेखि स्टार्ट हुन्छ भनेपछि थाससी बुथ एसएससी काजी सुअबुल हाम्निदा भन्न पाइन्छ। छिबेस सुइल कयो, यसमा अर्थ चाहिँ सुइदा भन्ने अर्थ छ घरमा आराम गर्छु भनेको है, फेरि घरदेखि आराम गर्छु भनेको होइन। छिबेस छुलबाल हाल कयो, छुलबाल आधा भनेको प्रस्थान गर्नु। अब यो प्लेस मात्रै भयो, यहाँ चाहिँ अर्थ मा भन्ने लाग्छ, किनकि यो पछाडिको शब्द हेर्नुपर्छ, पछाडिको शब्द सुइदा भन्ने छ, आराम गर्छु, त्यसले यो अर्थ चाहिँ मा भन्ने हुन्छ घरमा। तर यो छुलबाल आधा भनेको प्रस्थान गर्नु, स्टार्ट गर्नु, अर्थात् त्यहाँबाट सुरुवात गर्नु, चल्न सुरु गर्नु, यहाँ चाहिँ देखि बल्ल हुन्छ। घरदेखि प्रस्थान गर्नेछु, घरमा आराम गर्नेछु, यसरी। जसरी होइसा एस इराम्निदा के भयो, त्यसलाई लेखौँ। होइसा एस इराम्निदा भन्यो भने होइसा एस इराम्निदा, अनि होइसाए इराम्निदा यो भन्यो। अब यिनीहरू दुइटैको अर्थ हेर है, नर्मल कुराहरूमा जुन हामीले अहिलेसम्म मानौँ कि कतिपयले सिकेको अनुसारमा तपाईँले के सिक्नु भएको छ भने, सबैले होइन, कोही साथीहरूले बेसिक पढेर मात्रै आउनुभएको साथीहरूले के सिक्नु भएको छ भने होइसा एस इराम्निदा कम्पनीदेखि काम गर्छु, 회사에 일합니다, कम्पनीमा काम गर्छु भनेर यसरी बुझ्नुभएको छ। यसको अर्थ बाटदेखि हो, एको अर्थ मा हो, त्यो कुरा 100% सही बुझ्नुभएको हो। तर वाक्यहरू बनाउँदाखेरि बुझ्नुपर्छ, नियम हुन्छ यिनीहरूको पनि। यसको पछाडि यो 일하다 भन्ने 동사 हो, यस्तो आउँछ भने यसको अर्थ मा हुन्छ, कम्पनीमा काम गर्छु भन्न पाइन्छ। अब फेरि कम्पनीमा काम गर्छु भन्नलाई यो तल्लो वाक्य किन मिलेन त भन्ने कुरा आउला। तल्लो वाक्य मिल्नको लागि पछाडि 동사 आउन हुँदैन, ए जहिले पनि 이동 동사सम्म लाग्छ। अर्थात् ए लगाइसकेपछि पछाडि अन्तिम वाक्य खादा ओदा थानिदा नै हुनुपर्छ। 회사에 가다 बल्ल हुन्छ कम्पनीमा जान्छु। तर कम्पनीमा काम गर्छु भन्दा 회사에 일합니다 भन्नुभयो भने तपाईँ गलत हुनुहुन्छ। पछाडि अब यहाँ मानौ डट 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 आयो, क्वेसनै आइदियो, 회사 अनि 빈칸, मानौ 빈칸 अनि एस र एमा तपाईँलाई चुज गर्नु छ। हेर्नुहोस् त, यदि हामीले यो रुल्स थाहा भएन भने 100% हामीले एमा चुज गर्छौँ, किनकि हाम्रो सोझो दिमागले के सिकेको छ भने ए भनेको त मा हो, 100% मा नै हो, एस भनेको बाटोदेखि हो, हो पनि। अनि यहाँ हामीले सेन्स लगाइन्छ, कम्पनीमा काम गर्छु भन्नु पर्यो नि त, 회사에 일합니다 होला भनेर एमा राइट लगाउन सकिन्छ, तर एमा राइट लगाएर मिल्दैन, किनकि एमा राइट लगाउनको लागि पछाडिको वाक्य खादा ओदा थानिदा नै हुनुपर्छ है। तर यहाँ त्यस्तो छैन, यहाँ चाहिँ कुनै 동사 छ, एक्सन भर्ब छ। एक्सन भर्बको कारणले गर्दा यो एसलाई उठाएर तपाईँले यहाँ बिचमा राखिदिनु भयो भने त्यसको अर्थ पनि यहाँ मा हुन्छ, बल्ल कम्पनीमा काम गर्छु भन्नुपर्छ। त्यस्तै 학원에 공부하다 भन्न पाइँदैन, 학원에서 공부하다, 공부합니다 भन्नुपर्छ। अब 학원에 다닙니다 भन्न पाइयो, 학원에 가다 भन्न पाइयो, 사무실에 가다 भन्न पाइयो, हैन? त्यसरी बुझ्नुपर्छ है। नर्मल सिम्पल सजिलो छ, तर पनि अलिकति अप्ठ्यारो जस्तो हुन सक्छ पछि फेरि, यो कुरा नबिर्सिनु होला। ल, 집에서 회사까지 걸어왔어요. 집에서 시청까지 걸어갔어요. 회사에서 시청까지 버스를 타고 갔어요. 공항에서 호텔까지 택시를 타고 갈 거예요. 호텔에서 회사까지 택시를 타고 오세요. यो पनि सक्नुहुन्छ। अहिलेसम्म नबुझेको केही छ?
सर।
हजुर।
यो इनाको अर्थ ए पनि हुन्छ सर?
ए पनि?
हजुर सर।
ए पनि भन्ने चाहिँ लाग्दैन। यो 그러니까, निका उनिका भन्ने चाहिँ हुन्छ है। 그러니까 एकोले, अनि त्यसमा कस्तो हुन्छ भने सुन्नुहोस् है, हजुरले कहाँबाट कुरा निकाल्नुभयो र यो कहाँ देख्नुभयो, किन देख्नुभयो, त्यो मैले बुझिसकेँ।
빵이나 먹었어요 भन्ने भेटाएको थिएँ सर कता।
सुन्नु न, यहाँ चाहिँ 그러니까 एउटा कुरा कहाँबाट आउँछ भने 그러니까 भन्ने एकोले भन्ने हुन्छ, तर कहिलेकाहीँ बोल्दाखेरि यो कालाई काटेर खुरनी मात्रै बोलेको पनि हुन्छ, अथवा नि मात्रै रनी खुरनी अथवा रनी उरनी उनी है उनी यस्तो सर्टकटमा बोलिएको हुन्छ। नि उनी भन्ने पनि सर्टकटमा बोलिएको हुन्छ। त्यो खुरनिकाबाट सर्ट फर्म एकोले एकाले भन्ने त्यता अर्थ गएको। तर यसको पुरा फुल फर्म भनेको 그러니까। अनि 빵이나 먹었어요। 빵이나 먹었다। 먹었다। अब यसमा दुईवटा नाउनहरू त छैन, दुईवटा नाउनहरू भयो भने अर्थ चाहिँ वा लगाउने अथवा अथवा भनेर लगाउने हो। दुईटा मध्ये कुनै एउटालाई चुज गर्दा हामीले वा अथवा भन्ने प्रयोग गरिन्छ, तर यहाँ एउटै लगाउने हो, एउटैको पछाडि आइदिएको छ। यो पाङ भयो नि भन्ने यसमा आएको भयो। यसमा एक्लै आउँदाखेरि चाहिँ यसरी भन्न पाइयो।
पाङ भयो नि खाएँ अथवा पाङ मात्रै खाएँ भने जस्तो।
Excuse sir.
हजुर।
यो यसले लास्ट एस लास्टमा आयो भने चाहिँ मा जनाउँछ भन्नु नि तपाईँले, एक्सन भर्ब आयो भने।
गुड हो।
फेरि हिजो हामीले पढेकोमा त तपाईँले के भन्नुहुन्थ्यो, एस आयो भने के अरे चलायमान क्रिया आयो भने बाटोदेखि भने होइन र हिजो पढ्दाखेरि चाहिँ?
त्यही त, हिजो पढेकै त्यही हो। चलायमान क्रियापद आयो भने बाटोदेखि यसको अर्थ हो है।
हजुर।
अन्तिममा एक्सन भर्बहरू। अब चलायमान क्रियापद भनेको के के भयो? अब यी कुराहरूलाई नबिर्स्यौँ त, पहिलो कुरोहरू हेर्नुहोस्। अब एकअर्कामा बोल्ने र हेर्नुहोस् है। यो भनेको एगी सरी एगिएस छिपकाजी अत्तके खायो। अब छिबेस एगीकाजी अत्तके वस्सयो भन्ला, अत्तके खायो, खसिरल थाको खायो अथवा खर खायो, खरस खायो, छाजनगरुल थाको खायो। सिकानी अलमना खल्ल्यायो, 30분 정도 걸려요. यो कुराहरू गरी हेर्नु होला साथीहरू। सोगी सियोन हेयो, सोगी सियोन हेयो भन्ने भएको छ। यो सोग भनेको हाम्रो भित्री। अब कहिलेकाहीँ यो सोगले के पनि जनाउँछ, पेट के पेटभित्रको भाग हुन्छ नि, त्यो पनि सोग हुन्छ। हाम्रो भित्रैदेखि भित्र आत्मैदेखि पनि भनिन्छ नि, त्यो पनि सोग हुन्छ। र कुनै पनि सामान चिज वस्तुको भित्र भनिन्छ, त्यो पनि सोग भन्न सकिन्छ। सोगको अर्थ भित्र हो। अब सोगी आन्छुआयो भन्ला कसैले, पेट गडबड छ भन्ने कुरालाई, अर्थात् मेरो पेटभित्र गडबड छ भन्ने कुरा। तर यहाँ के भयो, भित्रैदेखि आनन्द आयो भनिन्छ नि। कसैलाई मन लागेको चिज केही भन्नुपर्ने थियो, मुखा आयो भरको भनिदिए, भित्रैदेखि आनन्द आएको छ भनिन्छ नि, त्यस्तै कि। तुवान्सी इसा छिबो थाहा 정리했어요? तुवान्जी इसा छिप, इसा भनेको बसाइ सर्नु, इसा छिम भन्यो भने बसाइ सर्ने सामान, घर सर्दाखेरि चाहिने सामान अथवा घर सर्दा जति पनि उयो सामानहरू लथालिङ्ग हुन्छ नि, त्यो बसाइ सरेका सामानहरू सबै 정리했어요, व्यवस्थापन गर्नुभयो ने थाक्नेसुनिदा सबै सकाए इजे सोगी सियोनेयो, अब बल्ल भित्रैदेखि आनन्द भएको छ। यो चाहिँ काम लाग्ने कुरा हो। त्यसो भने छङ्गोमा जाउँ। छङ्गो थेचुङ ख्योथोङ योङ फाङबो। थेचुङ ख्योथोङ यो चाहिँ सार्वजनिक साधनहरू, सवारी साधनहरू प्रयोग गर्ने तरिका। कोरियामा सार्वजनिक साधनहरू प्रयोग गर्ने तरिका के कस्तो छ त? ख्योथोङ फी खेल्छे। पहिलो कुरो पैसा बुझाउने। अब हामीहरू नेपालमा सामान्य रूपमा नेपालमा के गरिन्छ, या त गाडीमा खलासी आउँछ भाडा उठाउँदै, त्यसलाई पैसा तिरिन्छ, या त लामो दूरीमा जानु छ भने टिकट काउन्टरमा गइन्छ, टिकट काटिन्छ। यो दुईटा मात्रै मेथड होइन त, एउटा गाडीमा खलासीलाई बुझाउ मेथड, एउटा चाहिँ टिकट काट मेथड। तर कोरियामा त्यस्तो खेल्छे जुन पनि सवारी साधनको लागत भुक्तानी भाडा हुन्छ, त्यो कसरी भुक्तानी गर्ने, भाडा कसरी तिर्ने। ख्योथोङ फेनोन ख्योथोङ खादो टिमनी, एउटा टिमनी हुन्छ। टिमनी भनेको ट्याक्कै एटिएम कार्ड जस्तो हुन्छ, त्यहाँ चाहिँ टिमनी लेख्छ। अब त्यो एटिएम कार्ड जस्तै हो, स्वाइप गर्न मिल्छ, उसमा कुनै पनि मेसिनमा देखाउन मिल्छ है। त्यसलाई तपाईँले रिचार्ज गर्न पनि पाउनुहुन्छ। रिचार्ज यदि 10,000 को गर्नुभयो भने एक महिनाभरि सौलभरि डुल्न सकिन्छ। 10,000 को रिचार्ज गरिदिनु भयो भने सस्तो पर्छ टिमनीमा, केही गर्नु पर्दैन। सबवेमा चढ्दाखेरि टिमनी आवश्यक पर्छ नै, किनकि यो सबवेको गेटमा हेरेजस्तो मेसिन राखेको हुन्छ। यो मेसिनमा तपाईँले टिमनी देखाउनै पर्छ, देखाएन भने यतापट्टि बार लगाएको हुन्छ, त्यो बार खोलिँदैन। यदि तपाईँले टिमनी देखाउनु भयो, यहाँ चाहिँ टस्साइदिनु भयो भने बल्ल त्यताको बार अथवा त्यो लौरो जस्तो हुन्छ, त्यो खुल्छ अनि बल्ल भित्र जान पाउनुहुन्छ, नत्र भने त्यो ट्याटटुई कराएको कराइ गर्छ। त्यसको लागि पनि सबवेमा चाहिँ अनिवार्य यो टिमनी चाहिन्छ। अब पैसा कसरी काट्छ भन्ने कुरा हुन्छ। तपाईँ मानौ पोखराको सबवे हो यो, पोखराको तपाईँ यहाँ कार्ड देखाउनु भयो, अहिलेसम्म तपाईँको पैसा काटेको छैन, खालि कार्डमा पैसा छ है भन्ने मात्रै उसले रिड गरेर बसेको छ। यहाँबाट चढ्यो, पोखराबाट चढ्यो भन्ने भएको छ। तपाईँ चढेर जानुभयो कहाँ, मानौ काठमाडौँ नै, त्यत्रो टाढो त जाँदैन, लोकल हो, सपोज इक्जाम्पल मात्रै है।
काठमाडौँ झर्नुभयो। अब झरेर आउँदा पनि, बाहिर आउँदा पनि यस्तै मेसिन हुन्छ, त्यो मेसिनमा तपाईँले यो टी मनी देखाउनु पर्छ। भनेपछि अब यो मेसिनहरू उहाँको र यहाँको मेसिनमा कम्पेयर गरियो, यो यहाँबाट चढेको थियो, यहाँ झऱ्यो भनेपछि अब बल्ल तपाईँको पैसा काट्छ हैन। यसरी यो टी मनी चाहिँ यो सबवेमा चाहिँ अति आवश्यक हो। तर आजभोलि बसमा पनि काम गर्छ, ट्याक्सीमा पनि काम गर्छ। त्यो एउटा एटिएम मेसिन जस्तै हुन्छ कार्ड टी मनी। अझ टी मनीबाट पनि पैसा तिर्न सकियो। फ्यो टिकट, यदि तपाईँ लामो दूरीको एकदम लङ डिस्टेन्सको उसमा गाडीमै जानुहुन्छ भने पनि, खोसोक बसतिर जानुहुन्छ भने टिकट काट्नुपर्छ। जसरी हामीले पनि लामो यात्रा गर्दाखेरि टिकट काटेका हुन्छौँ। अनि त्यस्तै हेन्गुम नगद, अब कहिलेकाहीँ ट्याक्सीहरूमा चढियो, हामीसँग कार्ड छैन भने नगद दिन पनि सकिन्छ। अब यसरी खेल्छे हाल्सु इसुमिदा भुक्तानी गर्न सकिन्छ। 교통수단에 따라서 सवारी साधन अनुसार 결제를 하는 방법이 다릅니다। अब सवारी साधन अनुसार फेरि तपाईँको पैसा भुक्तानी गर्ने तरिकाहरू पनि फरक फरक छन् है। अब 교통카드 टी मनी बसु भनेको छ, यो लोकल बसहरूमा सिने बसहरू हुन्छ नि, सिने बसहरूमा काम गर्छ यो टी मनीले। हेन्गुमले पनि काम गर्छ तर टी मनी पनि काम गर्छ। अनि तर खोसोक बसमा टी मनीले काम गर्दैन, फेङ्गीमा टी मनीले काम गर्दैन र पानी जहाजमा पनि टी मनीले काम गर्दैन। छियाछल सबवेमा चाहिँ अनिवार्य टी मनी नै चाहिन्छ। त्यहाँ पैसा तपाईँसँग गोजीभरि पैसा भएर पनि कार्ड छैन भने भएन, नत्र भने त्यस्तो ऊ पास मेसिनमा गएर नगद छ भने मेसिनमा गएर पास निकाल्नुपर्छ आफै। कुनै पनि मान्छेले काउन्टरमा काट्दैन, आफै गएर मेसिनमा कहाँसम्म पुग्ने हो त्यहाँको पास निकाल्यो अनि टोकन जस्तो दिन्छ, त्यो टोकन लिएर जानुपर्छ। ट्याक्सीमा पनि अब तपाईँको यहाँ टी मनी पनि चल्छ अनि हेन्गुम पनि चल्छ। फ्यो चल्ने सिने सी हुई हुनुपर्ने हो, यो सिने होइन, सी हुई हुनुपर्ने। खोसोक बसु फेङ्गी फे। अब नगद चल्ने भनेको बस अथवा ट्याक्सी। ल, 교통카드 구입과 충전, अघि जुन तपाईँले टी मनी लिनुभयो, अब त्यसलाई रिचार्ज कहाँ गर्ने, कसरी गर्ने र कहाँ किन्ने भन्ने कुरा छ। पहिला 교통카드 구입 सवारी कार्ड खरिद। 지하철역이나 버스 정류장 매점 편의점에서 교통카드의 구입과 충전이 가능합니다। यो 교통카드 जहिले पनि ध्यान दिनुहोस् है, कहिलेकाहीँ के भनिदिन्छ भने यो 교통카드 चाहिँ तपाईँले कहाँबाट यो किन्न सक्नुहुन्छ भने या त छियाछलमा किन्न सक्नुहुन्छ, या त छियाछलमा पाइएन भने जहाँ फस्यु छङ्रिजाङ हुन्छ, फस्यु छङ्रिजाङको मेजमबाट, मेजम भनेको पसल, त्यहाँबाट किन्न सक्नुहुन्छ। त्यहाँ पनि भएन भने सुविधायुक्त पसलमा किन्न सक्नुहुन्छ, अन्त किन्न पाइँदैन। त्यो 교통카드의 구입과 충전이 가능합니다। सबवे ट्रेन अथवा बस स्टप पसल, बस स्टपका पसलहरू, सुविधायुक्त पसल, त्यहाँबाट तपाईँले त्यहाँ चाहिँ के गर्न सक्नुहुन्छ, 교통카드 किन्न सक्नुहुन्छ, रिचार्ज गर्न सम्भव हुन्छ, सक्नुहुन्छ। 교통카드 충전 अथवा छियाछर्यक कसरी रिचार्ज गर्ने यो मेथड जनाएको बताइदिएको छ है। यो बताए ऊ भयो भन्यो भने यो सबै कुराहरू मिलाएर राखियो भने 교통카드 충전 방법 हो है। 지하철역에서 교통카드 충전기를 찾으세요। पहिला तपाईँले यदि रिचार्ज गर्नु छ भने के गर्नु पर्यो, त्यो टी मनीको त्यो रिचार्ज कार्ड चाहिँ कहाँ छ भनेर खोज्नु पर्यो। पहिला खोज्नुहोस् रिचार्ज मेसिन। अनि गइसके पछाडि त्यो मेसिनमा यस्तो प्वाल जस्तो हुन्छ, त्यो 교통카드를 올려놓으세요, त्यहाँ चाहिँ चढाएर राखिदिनुहोस् यसरी। अनि अब कतिको रिचार्ज गर्ने हो, 충전 금액을 선택하세요। कतिको रिचार्ज गर्नुहुन्छ चुज गर्नुहोस्। अनि यो पैसा हामीहरूले एटिएमबाट जहाँबाट पैसा निकाल्छौँ नि त्यस्तै ठाउँबाट पैसा घुसाइदिनुहोस्। 금액을 결제하세요। रकम भुक्तानी गर्नुहोस् भन्यो। यो कुरा बुझिन्छ?
बुझिन्छ सर, बुझिन्छ।
पक्कै पनि बुझिन्छ भन्दा पनि एकदम।